प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा ज्ञान, दर्शन, योग र खोजको उद्यम मुलुक भएकाले दीक्षित विद्यार्थीहरूले इमान्दार भएर देशका लागि काम गर्नुपर्नेमा जोड दिएका छन्। कास्कीको ढुङ्गे पाटनमा बिहिबार आयोजित पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आत्मविश्वास र इमान्दारीपूर्वक समाजका लागि सकारात्मक काममा आफूले प्राप्त गरेको ज्ञानको उपयोग गर्नुपर्ने बताएका हुन्।
मेधावी हुनुहुन्छ। You are the talents of the time. You are genius and you can do everything. त्यसो भएर यस देशलाई सुन्दर बनाउने, समृद्ध बनाउने र यस देशका जनतालाई सुखी बनाउने मेरो सपना छ, सरकारको सपना छ, हामी सबैको त्यो साझा सपना हो र साझा सङ्कल्प हो। तपाईहरू समाजको लागि उपयोगी हुनुपर्दछ, तपाईहरू देशका लागि उपयोगी हुनुपर्दछ, समाजका लागि उपयोगी हुनुपर्दछ। आफ्ना लागि त चरा फट्याङ्ग्रा किरा जसले पनि आफ्ना लागि त चारो खोजेकै हुन्छ, पेट पालेकै हुन्छ, कुदेकै हुन्छ। आफ्ना लागि गर्नु भनेको धेरै ठुलो कुरा होइन। आफ्ना लागि मात्रै गर्न खोज्यो भने स्वार्थी भइन्छ, निजात्मकता बढ्छ, आत्मकेन्द्रित हुन्छ मान्छे। त्यसकारण परिवारका लागि हुनुहोस्, समुदायका लागि हुनुहोस्, देशका लागि हुनुहोस्।
उनले सानो देशमा छु भन्ने हिंताबोध भावना नराख्न आग्रह गर्दै कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठूलो नहुने दोहोऱ्याए। समारोहमा कुलपति ओलीले विश्वविद्यालयका विभिन्न संकाय र तहका गरी 7872 विद्यार्थीलाई दीक्षित गराए। उनले कुलपति पदकबाट सर्वोत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत पनि गरे।